जतिजनाको टाउको समस्याहरू छ, खुट्टाको समस्याहरू छ, हातहरू झमझमाउने समस्याहरू छ, माइटी नेम जिजस, येशूको नाउँमा यस समय निको होइजाऊ। फ्री फायर बोल्दछु येशूको नाउँमा। राफा जिजस, ओरिया बासेके तेरेबे, निको होइजाऊ, निको होइजाऊ, निको होइजाऊ। हो, प्रभुले विजय दिँदै हुनुहुन्छ। आजको दिन विजयको दिन हो। आजको दिन छुटकाराको दिन हो। आजको दिन आशिषको दिन हो मेरो प्रियहरू। यस समय प्रभुले तपाईँलाई छुटकारा दिनुहुन्छ। पवित्र आत्मा तपाईँमाथि मदारिँदै हुनुहुन्छ, छुँदै हुनुहुन्छ यस समयमा। जय मसीह सम्पूर्ण प्रभुको प्रियजनहरूमा, र म अरविन्द मगर तपाईँहरूको बिचमा फेरि उपस्थिति हुने मैले मौका पाएको छु। कतिजना आज बिरामीमा हुनुहुन्छ, कतिजना पीडित है, पीडामा हुनुहुन्छ। अनि यो समयमा तपाईँको समस्याको लागि प्रार्थना गर्न विशेष गरिकन उपस्थिति भएको छु। र यदि तपाईँको जीवनमा विभिन्न प्रकारका रोग, समस्या र पीडाले ग्रस्त हुनुभएको छ भनेदेखिलाई नआत्तिनुहोस्, तर निरन्तर प्रार्थना गर्नुहोस्, किनभने प्रार्थनामा चाहिँ शक्ति छ। आमेन। प्रभु येशूले भन्नुभएको छ, निरन्तर प्रार्थना गर। यो प्रार्थना किन गर भन्नुभयो भन्दाखेरि चाहिँ प्रार्थनामा शक्ति छ। सबैभन्दा ठुलो शक्ति भएको कारणले गर्दा प्रार्थना गर। याकूब 4:7 मा त्यसै भन्दछ, पहिला तिमीहरूले आफूलाई ख्रीष्टको अधीनमा राख र दुष्ट दियाबलसको विरोध गर र त्यो तिमीबाट चार कोस टाढा भाग्नेछ। यो परमेश्वरको वचन हो। यसै कारणले गर्दाखेरि चाहिँ जब तपाईँ त्यो सङ्घर्षमा लडिराख्नु भएको छ, तपाईँ जब प्रभुसँग बिन्ती अनि प्रार्थना गर्नुहुन्छ अनि ख्रीष्टको अधीनमा जब तपाईँले आफैलाई स्वीकार गर्नुहुन्छ, राख्नुहुन्छ, तपाईँ आफै होइन तर परमेश्वरले तपाईँलाई त्यो कुराहरूबाट, समस्याहरूबाट छुटकारा गर्नुहुनेछ। आमेन। जब तपाईँले परमेश्वरको अधीनमा आफूलाई राख्नुहुन्छ नि, तपाईँको कुनै अधिकारै हुँदैन, तर जे गर्नुहुन्छ ख्रीष्टले गर्नुहुन्छ। यसकारण तपाईँ केवल उहाँको अधीनमा रहिकन प्रार्थना गर्नुहोस्, गरिदिने त परमेश्वर हुनुहुन्छ। शैतानलाई कुनै अधिकार छैन तपाईँहरूमाथि, किनभने परमेश्वरले तपाईँलाई त्यो अधिकार दिनुभएको छ। किनभने येशू ख्रीष्टले 2000 वर्ष अगाडि तपाईँको रोग, तपाईँको समस्या, तपाईँको पीडाको लागि मरिसक्नुभयो। मरेको मरि हुनु भएन, तर बौरी उठ्नुभयो। त्यो बौरी उठाइले शैतानको शिर कुचेको छ। अब त्यसको कुनै शक्तिहरू उहाँमाथि रहिरहन सक्दैन, किनभने अब त्यो हारेको छ, अब उसको शक्ति दुर्बल भएको छ। यस कारणले गर्दा अब उहाँमा विश्वास गर्ने उहाँका छोराछोरीमाथि पनि अब त्यसको कुनै अधिकार छैन भनेर बाइबलले भन्छ। यशैया 49:16 ले त्यही भन्छ कि उहाँले खानुभएको कर्राको चोटद्वारा म निको भएँ। उहाँ तपाईँको दुर्बलताको लागि, तपाईँको कमजोरको लागि, तपाईँको रोगको लागि, तपाईँमा हुने अशान्तिको लागि चाहिँ येशू ख्रीष्ट मर्नुभयो। आमेन। यसकारण नडराउनुहोस्, नआत्तालिनुहोस्, तर येशू प्रभुको नाउँमा प्रार्थना गर्नुहोस्। परमेश्वरले आज नै तपाईँलाई त्यो कुराबाट छुटकारा दिन चाहनुहुन्छ। आज नै शैतानलाई लाजमा पार्न चाहनुहुन्छ, तपाईँलाई विजय दिन चाहनुहुन्छ। मेरो प्रियहरू, तपाईँ आज लाजमा हुनुहुन्छ, तपाईँ आज थकितमा हुनुहुन्छ, तपाईँ कमजोर हुनुहुन्छ भने नआत्तिनुहोस्। परमेश्वरले तपाईँलाई आज यो समयमा सबै कुरा छुटकारा दिनुहुनेछ। तपाईँ कतिजना किडनी पेसेन्ट हुनुहुन्छ, किडनीको समस्या छ, कतिजनाको मुटु समस्याहरू छ, कतिजनाको ब्लडमा समस्याहरू छ। परमेश्वरले तपाईँलाई आज छुटकारा दिनुहुनेछ। यस कारणले गर्दा नआत्तिनुहोस्, तर निरन्तर प्रार्थना गर्नुहोस्। प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यस कारणले गर्दा त्यो समस्याको लागि तपाईँ लड्दै हुनुहुन्छ भने नथाकिनुहोस्। घुरन्दार लागि पर्ने विधवा झैँ तपाईँ प्रार्थना गर्नुहोस्। आउनुहोस्, यस समयमा म तपाईँको निम्ति प्रार्थना गर्नेछु। कतिजनाको मुटुको रोग छ, कतिजनाको किडनीको रोग छ, कतिजनाको ब्लडको रोग छ। आज शैतानले विभिन्न प्रकारले तपाईँलाई झुक्काइराखेको छ। त्यसको लागि आज हामी प्रार्थना गर्नेछौँ। प्रभुले आज तपाईँलाई छुटकारा दिनुहुनेछ। Hallelujah, hallelujah, Praise the Lord. यस समय तपाईँको उपस्थितिमा आउँदछु परमेश्वर प्रभु। साँच्चै याकूब 4:7 मा यस्तो लेख्दछ कि कसैले आफैलाई ख्रीष्टको अधीनमा राख्छ भने र त्यसले दियाबलसको विरोध गर्छ भने त्यो दियाबलस त्योबाट चार कोस टाढा भाग्नेछ। आज संसारमा विभिन्न किसिमका रोग र समस्याहरू आएको छ, शैतानले हालिदिएको छ। कतिजनाको किडनीका समस्याहरू छन्, कतिजना रगतको समस्याहरू छ, कतिजनाको चाहिँ मुटु रोगका समस्याहरू छन्। आज जति पनि शैतानले त बाँच्दैनस् भनेर झुक्काइराखेको छ, त सक्दैनस् भनेर झुक्काइराखेको छ, यस समय शैतानको सम्पूर्ण राजनीतिलाई, त्यसको योजनालाई, नरकका दूतका योजनाहरूलाई, त्यसले ल्याएका रोगहरूलाई आजै यस समय नै चङ्गाएर छुटकारा बोल्दछु, निस्केर जा, कुनै अधिकार छैन। ओरिया बासाका तारा बरिया बसेके तेरेबी शैतान, प्रभुको प्रिय छोराछोरीमाथि तेरो कुनै अधिकार छैन। त हारेको छस्, तेरो शिर कुचिसकेको छ। हे रोगको आत्मा, निस्केर जा। जति पनि मुटुको रोगहरू छ, येशूको नाममा निको होइजाऊ, छुटकारा बोल्दछु। ओरिया बासेके तेरेबे। जतिजनाको किडनीको समस्या छ, किडनी दुखिराखेको छ, येशूको नाममा म छुटकारा बोल्दछु। शैतानले बाधालाई तोड्दछु। येशूको लहु बोल्दछु। प्रत्येकको शरीरमा येशूको लहु बोल्दछु। ओरिया बासेके तेरे बे बे बे। प्रत्येकको शरीरमा येशूको लहु बोल्दछु। शैतान भाग्दैछ, भाग्दैछ येशूको नाममा, निस्कँदैछ, निस्कँदैछ, निस्कँदैछ। अन्धकारका शक्तिहरू निस्कँदैछन्। ओ, आजादी आउँदैछ, स्वतन्त्र आउँदैछ, स्वतन्त्र आउँदैछ। स्वतन्त्र बोल्दछु, फ्री बोल्दछु। जति पनि शरीरमा कमजोर दुर्बलता ल्याउने अन्धकारका शक्ति हटि गइसकेको छ। येशूको म रगत बोल्दछु। हालेलुया। यस समय प्रार्थना गर्नुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्। जतिजना प्रार्थना सुन्दै हुनुहुन्छ, रिसिभ गर्नुहोस्। माइटी नेम जिजस। पवित्र आत्मा, यस समय रिसिभ now. पवित्र आत्मा, तपाईँले छुनुहोस्। जतिजना यस समयमा बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, जतिजनाको शरीरमा हो कमजोर फिल भइराखेको छ, यस समय आजादी बोल्दछ। हिब्रू 12को 29मा यसो भन्दछ कि परमप्रभु परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। यस समय शरीरमा भएका दुर्बलता, कमजोरता हो, शरीरमा भएका जति पनि शैतानले ल्याएका रोग र समस्याहरू छ, ग्रस्तमा छ, यस समय त्यसका सम्पूर्ण नियमलाई म खारेज बोल्दछु, भस्म बल तुल्याउँदछु। पवित्र आत्मा, यस समय तपाईँको आगोले भस्म, यस समय तपाईँको आगोले भस्म, यस समय तपाईँको आगोले भस्म। पवित्र आत्मा, तपाईँको आगोको सामर्थ्यले भस्म तुल्याउँदछु शैतानलाई, त्यसका योजनालाई। पवित्र आत्मा परमेश्वर, तपाईँको प्रिय छोराछोरीमाथि तपाईँको उपस्थिति राखिदिनुहोस्। प्रत्येकलाई तपाईँहरूले छुनुभएको छ प्रभु, तपाईँले स्वतन्त्र गर्नुभएको छ प्रभु। त्यो प्रत्येक तपाईँको प्रिय छोराछोरीको शरीरमा म आगो बोल्दछु, पवित्र आत्माको आगो बोल्दछु। धन्यवाद, उहाँहरूको शरीरमा तपाईँको लहु बोल्दछु। धन्यवाद, तपाईँले छुनुहोस्। धन्यवाद सबै कुराको लागि, येशू प्रभुको नाउँमा, आमेन।